बुटवलमा उत्रिएको मानव सागर नेकपा माओवादी केन्द्रको नजरमा सामान्य होला। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको नाममा क्षणिक आवेश होला, तर त्यस सागरले दिएको संकेतभित्र राष्ट्रप्रतिको अगाध मायाको आस्था प्रष्ट झल्कन्छ भन्ने बुझ्नेहरू प्रशस्त छन् यो देशमा। प्रदेश र स्थानीय तहको पुनर्संरचना गर्दा न वैज्ञानिक आधारलाई अगाडि राखियो, न त जनताको भौगोलिक सुगमता र सुविधालाई ध्यान दिइयो। नेता र दलहरूले जे गर्छन् नेपाली जनताले सहेकै हुन्, मानेकै हुन् र पचाएकै हुन्। तर संशोधन प्रस्ताव दर्ता गर्दा नेपालको राष्ट्रियतामाथि नै आँच आउने गरी गरिएको गम्भीर खेलबाड विरुद्ध जनता मात्र नभई जिम्मेवार भनिएका दलका वरिष्ठ नेताहरू नै सडकमा उत्रिएका छन्। संशोधन नेपाली जनताको नाममा कसको आदेशका अघि सारिएको हो भनिरहन र लेखिरहन पर्दैन पनि। मधेसी मोर्चाका नेताहरूलाई दिवा भोजमा बोलाएर संशोधनको पक्षमा उभिन नेपालका लागि भारतीय राजदूतले दिएको आदेशपछि घामझै धेरै विषय छर्लङ्ग नै बनेको छ। देशको पछिल्लो अवस्था र छिमेकी भारतको ठाडो हस्तक्षेपपछि भारतसँग लगानी तथा सुरक्षण सम्झौता बिप्पा गरेपछि आलोचित बनेका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि चेतेको महसुस भएको छ। बाह्र बुँदे समझदारी भारतमा गर्नु गम्भीर गल्ती हो भन्ने निष्कर्षमा पुगेको भट्टराईको अभिव्यक्ति अन्तर्मनको आवाज हो भने उनले देशको पछिल्लो अवस्थाले दुखेको महसुस सबैले गरेका छन् नै।
बाह्र बुँदे समझदारी जुन गऱ्यौँ त्योभन्दा बृहत शान्ति सम्झौताभन्दा पहिले 62 साल, मङ्सिर 5 गते, 7 गते, 5 गते, म कन्फ्युज यो दुईटा मध्येमा, त्यो गर्दाखेरि हामीले दिल्लीमा गर्नु सबभन्दा ठुलो त्रुटि वास्तवमा भएछ।
नेकपा एमाले, माले, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टी जस्ता वाम दलहरू अहिले संविधान संशोधनको विपक्षमा उभिएका छन्। एक समय भारत विरुद्ध सुरुङ युद्ध गर्न तयार नेकपा माओवादी केन्द्रको अगुवाईमा दर्ता भएको संविधान संशोधन प्रस्तावले मुलुकलाई निकास दिने उनको विश्वास छ। त्यसमाथि पनि प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रस्तावप्रति प्रसन्न देखिएका छन्। उनको शब्दमा प्रस्तावले निर्वाचनको बाटो खुलेको छ मुलुकमा।
देशलाई एकताबद्ध गर्ने र निर्वाचनमा देशलाई लैजाने कुरा थियो, जो संविधानको कार्यान्वयनको महत्त्वपूर्ण हो। त्यतातिर जानका निम्ति चाहिँ यसले एउटा महत्त्वपूर्ण आधार तयार पारेको छ। म सन्तुष्ट छु।
नेता र दलहरूले जे जसरी लिए पनि 5 नम्बर प्रदेशको बाटो खनेर मुलुकभित्र अस्थिरताको उदय भएको कसैको पनि दुई मत नहोला। धेरै ठुलो सङ्कट र अवस्थाहरू नेपाली दल र नेताहरूले एउटै चौतारीमा बसेर मिलाएका छन् पनि। त्यही चौतारी देखाउन अब जनता जागरुक बन्नुपर्ने समय आएको छ। न्युज 24का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।